धन्यवाद। मण्डलीका आदरणीय पास्टर रेभरेन्ड रामबहादुर राई केफास, अनि मण्डलीको डिकन अनि सहयोगी पास्टरहरू, आदरणीय दाजु पञ्चधन राई र दिदीज्यू र सिडिसी कक्षका टिचरहरू र साना साना भाइ बहिनीहरू र प्रभुमा आदरणीय मेरा दाजु दिदीहरू सबैजनामा एकमुष्ट ख्रिस्टीय अभिवादन। जय मसीह। विश्वास गर्न गरौँ कि नगरौँ भन्दै दोधारै हुनुभएको छ भने उहाँहरूलाई नमस्कार। दोधार नहुनुहोस् भनेर अघि पनि वचन आएको छ। आज चाहिँ हामी विशेष गरी दुईटा तिनवटा कुराहरूको लागि प्रभुलाई धन्यवाद भन्छौँ। नयाँ वर्ष 2082 साल परमेश्वरले हामीलाई यसरी अवसर दिनुभयो। हामी परमेश्वर जीवित येशूको नाउँद्वारा उहाँलाई धन्यवाद भन्छौँ। र तपाईँहरू सम्पूर्ण परमप्रभु परमेश्वरका छोराछोरीहरू है, बाँकी त्यति नै कुरा हो, जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छ अनन्त जीवनको हकदार हुनुहुन्छ र जसले ख्रीष्टलाई विश्वास गर्न बाँकी नै छ भन्छु म, उहाँहरूले विश्वास गरेर अनन्त जीवन हात पार्नुहुनेछ है। हामी अघिकै वचन वक्ताहरूद्वारा, अघिका वचन बोल्नुहुने प्रभुका छोराहरूद्वारा सुनिसक्यौँ कि हामी दौडेर गयो भने 70-80 होला, अझै त्योभन्दा माथि गयो भने 100 वर्ष 105 होला। त्योभन्दा पछाडि हाम्रो पार्थिव नाशवान शरीर चाहिँ माटोमा मिल्छ। हाम्रो आत्मा चाहिँ कहिले नसकिने अनन्त स्वर्गमा र त्यस पछाडि विश्वास गरेनौ, यही पृथ्वीमा घुँडा टेकेनौ भने त्यहाँ नरकमा बलेको आगोमा कहिले नमर्ने भन्नुपर्छ त्यहाँ है, तर कष्टमा। त्यसै कारणले हामी ख्रीष्टलाई पाएपछि उहाँको जय जयकार, उहाँको प्रशंसा अनि उहाँको आराधना गरिराखेका छौँ। मलाई सम्बोधन गर्दै गर्दा आदरणीय पास्टर हस्त र आदरणीय पास्टर सन्दीपलाई पनि सम्बोधन गर्न चाहे धन्यवाद भन्छु। र फेरि पनि ख्रीष्ट येशूको नाममा सम्पूर्णलाई जय मसीह अनि हार्दिक शुभकामना भने 2082 को यस वर्ष साँच्चै हाम्रो लागि आशिषको वर्ष हुन सकोस्। प्रभुले बाँस घाँस कपास त दिने नै हुन्छ उहाँको राज्य खोजी गर्दा, त्यो निर्विवाद छ। तर उहाँको राज्य खोजी गर्दा हामीले पाउने अनन्त जीवन त्यो सबैभन्दा ठुलो आशिष हुन्छ। अनन्त जीवन भनेको कहिल्यै नटुङ्गिने जीवन, सधैँ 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 स्वर्गमा। त्यो स्वर्गको वर्णन गर्दा यहाँको घाम र यहाँको जुन चाहिँदैन, आकाशदेखि माथि छिचोलेर जानुहुने येशूसँग हामी सधैँ रहन पाउनेछौँ उहाँलाई विश्वास गरेकाहरूले चाहिँ। म धेरै भूमिका बाँधिनँ अनि बाइबलको खण्डबाट हेर्दाखेरि मत्ती 28 को 1 देखि 10सम्म 15सम्म पनि ख्रीष्ट येशूको पुनरुत्थानको बारेमा भनेको छ। येशू ख्रीष्ट चाहिँ शरीरमा 2000 वर्ष पहिले आउनुभयो र मर्कुसको 16 अध्यायको 1 देखि 20 सम्म पनि येशू ख्रीष्टको बौरी उठाएको कुरा लेखेको छ। बौरी उठ्नु भनेको चिहानको ढोकालाई त्यहाँ स्वर्गदूतहरूले खोलिदिएका छन्, भुइँचालो गएको छ अनि त्यहाँबाट येशू ख्रीष्ट चाहिँ मारिनु भए पश्चात बौरी उठ्नुभयो। अनि उहाँले पहिले नै घोषणा अथवा अगमबानी भन्नुभएको थियो येशूले है, म क्रुसमा जानेछु, मारिनेछु, गाडिनेछु र तेस्रो दिनमा बौरी उठ्नेछु। बत्ती गए पनि हामीले कुरा गर्दै गर्दा हाम्रो पार्थिव शरीर चाहिँ येशू चाहिँ शरीरमै बौरी उठ्नुभयो, तर हाम्रो नाशवान शरीर चाहिँ शरीर उठ्दैन, तर आत्मा चाहिँ पक्का ख्रीष्ट येशूमा जीवित भएको हुन्छ। त्यसलाई इन्कार्नेसन अथवा बौरी उठाइ भनेर भन्छौँ। यो कुरा मर्कुसको पुस्तक 16 अध्यायको 1 देखि 20 सम्म छ, लुकाको 24 अध्यायको 1 देखि 35 सम्म र रित्तो चिहान भनेको छ। यूहन्नाको पुस्तकमा 20 अध्यायको 1 देखि 18 तिरसम्म संसारमा धेरैवटा घटनाहरू घटे। ती आश्चर्यचकित घटनाहरू मध्येमा येशू ख्रीष्टको बौरी उठाइ महत्त्वपूर्ण कुरा लाग्छ। येशू ख्रीष्ट बौरीर उठ्नु भएको घटना है। संसारमा यो कहिले पनि येशूको दोस्रो आगमनसम्म अथवा पृथ्वी सकिन्जेलसम्म त्यो कुरा रहि नै रहनेछ, येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरा। यसलाई म सर्टकटमा लुकाको पुस्तकबाट बाइबलको पवित्र धर्मशास्त्र बाइबलको लुका नाम डाक्टर लुकाले लेखेको पुस्तकबाट म हेर्न चाहन्छु अनि म यसलाई सरसर पढेर छिटो छिटै टुङ्ग्याउने कोसिस गर्छु। मृतकबाट येशूको पुनरुत्थान भनेको छ अनि हामी यसलाई हेर्नेछौँ।
ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने आशा गर्छु म। सानो नानीहरूलाई धेरै धन्यवाद। अहिले सानो नानीहरूले सिडिसी कक्षाको शिक्षक शिक्षिकाबाट पुरस्कार पाउनुहुन्छ, जसले नबोलिकन वचन सुन्नुहुनेछ है त। हल्ला गर्ने नपाउन सक्नुहुन्छ पुरस्कार, त्यसैले ध्यान दिएर सुनिदिनु होला है त। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। येशू गाडिनु भएको थियो 2000 वर्ष पहिले शुक्रबारको दिन, जसलाई असल शुक्रबार भनियो नेपालीमा। किन असल भनेको होला? किनभने संसारका सबै मानिसहरूको पाप उठाइ लैजानको लागि ख्रीष्ट येशू मारिनु भएको, उहाँ बलि थुमाको रूपमा बलि हुनुभएको कुराले गर्दाखेरि असल शुक्रबार भनियो। त्यो दिन शुक्रबार, गएको शुक्रबार अनि शनिबार, त्यो चाहिँ ठ्याक्कै तिथि, अन्तर्राष्ट्रिय तिथिमिति चाहिँ 5 गते गुड फ्राइडे हुन्छ, 6 गते शनिबार हुन्छ र 7 गते आइतबार चाहिँ इस्टर सन्डे हुन्छ। र यसलाई अगाडि पछाडि पनि मनाउन सकिन्छ कि जसरी क्रिसमस मनाउँदा 15 दिन अगाडि अथवा क्रिसमस पुस 10 गतेलाई पुस 15 22तिर पनि मनाउने गरेका छन्, अथवा पुस 1-2 गतेदेखि पनि। यो मानिसहरूले सहज बनाउनको लागि एउटा मिति तिथि अङ्कित भएको भए पनि त्यसरी मनाइएको, जसरी यहाँ मनाएर हामीलाई पनि यहाँ हजुरहरूले निमन्त्रण दिनुभयो, हामी उपस्थित हुन सक्यौँ, त्यसको लागि पनि धन्यवाद भन्छु म। अब चाहिँ म सरसर पढ्न गइराखेको छु, हामी ध्यान दिएर सुन्छौँ। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए। त्यो येशू ख्रीष्ट बौरी उठ्नु भएको चिहानको छेउमा प्रभुको शरीर भेट्टाएनन् त्यहाँ जाने चेलाहरूमध्ये। तिनीहरूले भयभीत भए अनि जमिनतिर शिर झुकाए। तब ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न। ती स्वर्गदूतले ती मानिसहरूलाई भने, येशूका चेलाहरूलाई। हामी पनि आज येशूका चेलाहरू हौँ अनि चेलाले चाहिँ चेला निर्माण गर्दै जान्छौँ। हामी पनि हाम्रो छिमेकीहरूलाई येशू ख्रीष्टको बारेमा भन्छौँ, येशू मारिनु भएको थियो, गाडिनु भएको थियो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर भन्छौँ। येशूसँग, यस सुसमाचारसँग जोडिएका कुराहरू मैले 6 पदलाई पढ्दैछु, लुका 24:6। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिनीहरूलाई के भन्नुभएको थियो? तिमीहरूलाई, चेलाहरूलाई है त, त्यो याद गर कि मानिसको पुत्र पापी मानिसको हातमा सुम्पिन र क्रुसमा टाँगिन तेस्रो दिनमा जीवित भई उठ्नु आफू आवश्यक छ। 8 पद पढ्दैछु मैले। तिनीहरूले उहाँको वचन सम्झे। कसले भन्दा चेलाहरूले, तिनीहरू भनेको चेलाहरू। अनि चिहानबाट फर्केर तिनीहरूले सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। 10 पद, ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहन्ना, याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यो कुरा प्रेरितहरूलाई भने। प्रेरितहरू भनेको पठाइएको व्यक्तिहरू परमेश्वरद्वारा। ती चेलाहरू नै प्रेरित गरिएका थिए येशू ख्रीष्टको। येशू पनि पठाइनु भएको व्यक्ति हो परमेश्वर पिताबाट। तर तिनीहरूले यो कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। चेलाहरूले पनि विश्वास गरेनन्। 12 पद, तर पत्रुस उठेर चिहानमा दौडेर गएर निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। यूहन्ना येशू ख्रीष्टका 11 जना चेलामध्ये एकजना चेला पत्रुस भन्ने थिए। ती चाहिँ चञ्चलै स्वभावका माछा मार्ने मछुवा माझी थिए भनेर भनिन्छ। ती चाहिँ दौडेर गएर येशूको चिहानमा हेरे। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। पट्टी भनेको येशूलाई बाँधेर लगेका ती कपडाको टुक्राहरू। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले। येशू इमाउसको बाटोमा। अब सत्य तथ्य प्रमाणहरू चेलाहरूसँग भएको कुराहरू छन्। यहाँ येशू इमाउसको बाटोमा देखा पर्दा दुईजना चेलाहरू छन्, तिनीहरूको पनि हामी हेर्नेछौँ र अरू अरू चेलाहरूकोमा देखा पर्नु भएको कुरा पनि हेर्नेछौँ। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। 14, घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। हुन्छ, गाह्रो भएको होला गर्मीले, अघि उद्घोषकले भन्दै गर्दा बेलुकातिर शीतल भयो भनेर हामी एक दोस्रोलाई भन्नेछौँ। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेका बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो। येशू बौरी उठिसक्नु भएको थियो र चेलाहरूले चाहिँ येशूकै बारेमा कुराहरू गरिराखेका थिए। 16, तर तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। परमेश्वरमा केही कुराहरू असम्भव हुँदैन कि ख्रिस्ट येशूले ती चेलाहरूको आँखामा चाहिँ आफैलाई प्रस्तुत गर्नुभएको थियो, तर ती चेलाहरूले प्रष्ट बुझ्न चिन्न सकेका थिएन उहाँ येशू नै हुनुहुन्छ भनेर। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? चेलाहरूलाई सोध्नुभयो है। हाम्रो दुईपट्टिको छेउछाउमा काने खुसी गरे जस्तै चेलाहरूले कुरा गर्दा येशूले थाहा पाउनुभयो, किनभने उहाँ अन्तर्यामी परमेश्वर, सबैको भित्र बाहिरको कुरा देख्नुहुने जान्नुहुने परमेश्वर भएकोले उहाँले थाहा गर्नुभएको थियो। तिनीहरू उदास भएर टक्क अडिए, किनभने उहाँहरूले आफ्नो प्रभु र गुरुलाई गुमाउनु परेको थियो। उहाँले त भन्नु त भएको थियो चियानमा गएपछि म तेस्रो दिनमा बौरी उठ्छु भनेर, तरै पनि चेलाहरूमा त्यो विश्वास थिएन क्या। त्यही कारणले गर्दा तिनीहरू उदास भएका थिए, होइन? येशू बौरी उठ्नुहुन्छ कि हुन्न? येशूसँग हामी यत्रो वर्ष हिँड्यौँ, अब उहाँसँग हिँडेको व्यर्थै भयो, हामी एक प्रकारले टुहुरा जस्तै भएका छौँ, गुरुविहीन भएका छौँ, शिक्षकविहीन भएका छौँ, गार्जेनविहीन भएका छौँ भन्ने कुराहरू सम्झेका थिए होला। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के वा के कस्ता कुरा भइरहेछ तपाईँलाई थाहा छैन? यो चाहिँ चेलाहरूले ख्रिस्ट येशूलाई भनेको कुरा हो। 19, उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो। चेलाहरूले येशूसँगै कुरा गर्दा भनेको कुरा हो यो। परमेश्वर र सबै मानिसको सामान्य काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। आमेन। काम पनि थियो येशूको र वचन पनि थियो। उहाँले जे वचन बोल्नुहुन्थ्यो र त्यो वचन काममा परिणत भएको देखिन्थ्यो, होइन? मुर्दाहरू बिउताएका थिए, आँखा नदेख्नेहरू देख्ने भएका थिए, कान नसुन्नेहरू सुन्ने भएका थिए, पाप क्षमा भएको थियो, शारीरिक रूपमा रोगहरू निको भएको देखिएको थियो र आत्मिक रूपमा पाप क्षमा हुँदा मानिसले मुक्ति उद्धार पाएका थिए। त्यो कुराहरू भएको हो। त्यहाँ शक्तिशाली कुराहरू भनेको छ है त। लामो भयो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए। चेलाहरूले भनेको कुरा हो यो। र उहाँलाई क्रुसमा टाँगे, किनभने इजरायलमा त्यस बेलामा पापी मानिसहरूलाई दण्ड दिएर मार्ने चलन थियो, फाँसी दिने चलन थियो। तर येशूले केही अधर्म पाप गर्नुभएको थिएन र पापीहरूको बीचमा, दुईजना पापीहरूको डाकुहरूको बीचमा येशू मारिनु भएको थियो। पापी जस्तै, तर पापी होइन। उहाँ एकदम धर्मी, उहाँभन्दा धर्मी संसारमा कोही छैन। हामीहरू संसारमा भएका सबै मानिसहरू चाहिँ पापीहरू हौँ, पाप क्षमा पाएका। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर उहाँ यो घटना घटेको आज तेस्रो दिन हो। चेलाहरूले भनेको येशू देखिनु भएको छ आदि र पुरै होइन। ती चेलाहरूको आँखा धमिला भएका छन्, गराएका छन्। येशू अल्पिनु भएको छ, तर पनि येशू कुरा गर्दै हुनुहुन्छ चेलाहरूसँग। तेस्रो दिन हो भनेर भनेका छन्। यसबाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहानै सखारे चिहानमा गए, हो कि होइन भनेर प्रमाणको लागि। येशू बौरी उठ्नुहुन्छ कि उठ्नुहुन्न भन्ने किसिमले पनि होला। कौतूहलता थियो, एउटा एक प्रकारले त्यो जान्ने चाहनाहरू थियो। मैले 23 पदलाई पढेँ। र येशूको शरीर भेट्टाएनन्, किनभने येशू बौरी उठ्नु भएको थियो उहाँले भने बमोजिम। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। सबैभन्दा पहिले येशू जीवित हुनुभएको कुरा स्वर्गदूतहरूले भने चेलाहरूलाई। येशूको 23, येशूको शरीर भेट्टाएन, तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भनी। हामीहरू मध्येका कोही कोही चिहानमा गएर ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। येशू बौरी उठ्नु भएको कुरा चाहिँ सत्य प्रमाणित भयो कि त्यो चिहान रित्तै छ, त्यहाँ कपडाका टुक्राहरू छन्, तर येशू हुनुहुन्न, बौरी उठ्नु भएको कुराहरू भेटे। त्यो एउटा प्रमाणको कुरा भयो। 25, उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेको कुराहरू विश्वास गर्दैनौ। अहिले पनि हाम्रो छिमेकी आफन्तहरूको, मित्रहरूको, दाजुभाइहरूको हृदय सुस्त भएको होला। ख्रिस्ट येशूको कुरा सुनायो भने ग्रहण गर्दैनन् है, ग्रहण गर्नेले जीवन पाउँछन्। अनि प्रभुलाई धन्यवाद, उहाँको ठुलो यो पूर्व योजना रहेछ कि प्रभुले उहाँको मण्डलीमा जम्मा गर्दै हुनुहुन्छ। यो चाहिँ एकदम खुसी मान्ने कुरा, तर त्यतिले पुग्दैन, सबै मान्छेले उद्धार पाउन आवश्यक छ। अहिलेको भजनले भनेको जस्तै नेपालदेखि संसारैभरि भनेर। अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ भनेर यहाँ प्रश्न चिन्ह छ। 26, के ख्रिस्टले यी घटनाहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्न आवश्यक थिएन र? यो दुःख भोग्नु, त्यस पछाडि महिमामा प्रवेश गर्नु, पिताको सामु जानु, स्वर्गमा उचाली लगिनु, महिमामा प्रवेश। 27, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो, ती चेलाहरूलाई स्पष्ट गरिदिनु भयो परमप्रभु येशू ख्रिस्टले बौरी उठेपछि पनि। 28 पढ्दैछु मैले। तिनीहरू जुन ठाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे, उहाँ अझै पर जान चाहने जस्तो देखिनुहुन्थ्यो। त्यो चेलाहरूलाई चाहिँ त्यो किसिमको हावभाव चाहिँ येशू ख्रिस्टले देखाउँदै हुनुहुन्थ्यो। तर यसको पछाडि के छ हामी हेर्नेछौँ। तर तिनीहरूले उहाँलाई यसो भनेर करलाए, हालेलुया, माफ गर्नुहोस्, हामी सँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। येशू ख्रिस्ट बौरी उठेपछि चेलाहरूसँगै अलि बाद परसम्म हिँड्नुभयो अनि चेलाहरूसँगै बस्नुभयो। त्यो इमाउसको बाटोमा भनेको छ, यसको शीर्षकको 12 माथि। 30 पद, तब येशू तिनीहरूसँग खाना बस्नुभयो र उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले। अहिलेसम्म त्यति स्पष्ट रूपमा आँखा खुलेको थिएनछ। र तिनीहरूले उहाँलाई चिने। ख्रिस्ट ती चेलाहरूसँग सत्य साबित भएर प्रस्तुत हुनुभयो, देखिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन? प्रज्वलित भनेको बलेको अथवा चाहिँ प्रज्वलित भनेको एकदम सुस्त नभएको, यहाँ अगाडि सुस्त भएको कुराहरू लेखेको छ। तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्केर 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे, ती दुईजना चेलाहरूले है। र 34, तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। 35 पनि पढेर मुख्य खण्ड चाहिँ 34लाई सम्झेको छु मैले। तिनीहरूले बाटोमा भएका कुराहरू रोटी र भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। आजको मुख्य खण्ड तपाईँहरू पनि हामी विश्वास गरेकै छौँ होला, ख्रिस्टकै चेलाहरू छौँ होला। एक दोस्रोलाई मैले भन्छु अनि तपाईँहरू एकले अर्कोलाई पहिले एकपट्टि फर्केर र अर्कोचोटि अर्कोपट्टि फर्केर, मैले यो 34को दोस्रो खण्ड, 34, लुका 24 अध्यायको 34 पदको दोस्रो खण्ड, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ भनेर लेखेको छ। मैले यहाँ प्रभु भनेपछि येशू ख्रिस्ट पनि भन्छु अनि तपाईँहरू भन्नु न, मिल्छ? मिल्छ? खुसी हुनुहुन्छ? एकपट्टि फर्केर मैले पास्टर केफासलाई भने जस्तै प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भएछ भन्नुहोस् न एक दोस्रो साथीलाई। म भन्छु है त, तपाईँहरू अलिक प्र्याक्टिस गर्ने एकचोटि। प्रभु येशू ख्रिस्ट भन्नु न आफ्नो छिमेकी साथीलाई, हो नजिकैको मान्छेलाई। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएछ। आमेन। फेरि यतापट्टि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएछ। आमेन। धन्यवाद। अर्कोचोटि प्र्याक्टिस गरौँ कि नगरौँ? धन्यवाद तपाईँहरूलाई भन्नुभएको छ। हामी त्यसै गरी ख्रीष्ट येशूमा आउन बाँकी मानिसहरूलाई अघिको वचन वक्ता परमेश्वरको छोराले यहाँ घुँडा टेक्ने त्यहाँ खडा हुनेछन्, तर यहाँ खडा हुने ख्रीष्टलाई ग्रहण नगर्ने चाहिँ त्यहाँ विलाप गर्नुपर्नेछ भने जस्तै हाम्रो बाँकी रहेका मानिसहरूलाई ख्रीष्टको बारेमा हामी बताउनेछौँ। अनि 2082 सालमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आजको यो वचन र यसको अन्तिम एउटा वचन पढ्न चाहन्छु, यशायाह 56:8 पद। ल, यसलाई तपाईँहरूलाई पढ्नु खोलिदिनु भन्दा टाइम लाग्ने भएकोलाई, टाइम लाग्ने भएको कारणले ध्यान दिएर सुनिदिनु होला भन्न चाहे। म आफै पढ्न गइरहेको छु। इजरायलका निकालिएकाहरूलाई भेला गराउनु हुने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरूका अझै अरूहरूलाई पनि भेला गर्नेछु। आमेन। यो परमप्रभु परमेश्वरले दर्शन मण्डलीको छोरी मण्डलीलाई भन्नुभएको कुरा हो। अब हामी आशा गर्छौँ, हामी सुनाउने काम गरिराखेका छौँ, परमेश्वरले हाम्रो साथमा भएर काम गर्नुहुनेछ। कि इजरायलका निकालिएकाहरू भनेको विश्वास गर्न बाँकीहरू भन्ने लाएँ मैले यसको अर्थ। परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ अथवा परमेश्वर भन्दै हुनुहुन्छ, भेला भइसकेकाहरू भनेको मण्डलीमा आएर ग्रहण गरेकाहरू, बप्तिस्मा लिएकाहरू र अरू बाँकी भनेको चाहिँ जो चाहिँ नन क्रिस्चियन हुनुहुन्छ। भेला भइसकेकाहरू बाहेक म तिमीहरू कहाँ भनेको मण्डलीहरूलाई भन्दै हुनुहुन्छ प्रभुले, तिमीहरू भनेर अझै अरूलाई पनि भेला गर्नेछु। आमेन। धन्यवाद प्रभुलाई। सानो सानो भाइ बहिनीहरूलाई देख्दा भविष्यका मण्डलीका खम्बाहरू, भविष्यका पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू, शिक्षकहरू, मण्डलीका खम्बाहरू है। धन्यवाद। सबैले ख्रीष्टलाई पछ्याउनेछन् भन्ने आशा गर्दै हुन्छ, वचनको समय यही राख्न चाहन्छु र बाँकी रहेको समय आदरणीय सञ्चालक उद्घोषको लागि दिन चाहन्छु। मेरो तर्फबाट सम्पूर्ण मण्डली परिवारहरूलाई जय मसीह।
जय मसीह।